शिवाय बोलो ओम नमः शिवाय, ओम नमः शिवाय बोलो ओम नमः शिवाय। शिव जिसके रक्षक है, शिव जिसके रक्षक है, उसका कौन बुरा कर पाए।
ओम नमः शिवाय बोलो ओम नमः शिवाय, ओम नमः शिवाय बोलो ओम नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
ब्रह्मा विष्णु और महेश है त्रिमूर्ति त्रिदेव।
त्रिमूर्ति त्रिदेव, त्रिमूर्ति त्रिदेव।
लेकिन शिव शंकर को जग में कहते हैं महादेव।
कहते हैं महादेव, जग में कहते हैं महादेव।
ओ ब्रह्मा विष्णु और महेश है त्रिमूर्ति त्रिदेव, लेकिन शिव शंकर को जग में कहते हैं महादेव। तीन लोक भी, तीन लोक भी आठ पहर शिव शंकर के गुण गाए।
ओम नमः शिवाय बोलो ओम नमः शिवाय, ओम नमः शिवाय बोलो ओम नमः शिवाय।
रावण को वरदान दिया, कभी राम को दिया सहारा।
राम को दिया सहारा, कभी राम को दिया सहारा।
शिरोधार्य किया स्वर्ग से जब निकली गंगा की धारा।
निकली गंगा धारा, जब निकली गंगा धारा।
रावण को वरदान दिया, कभी राम को दिया सहारा। शिरोधार्य किया स्वर्ग से जब निकली गंगा की धारा। युगों युगों से, युगों युगों से इस धरती पर शिव ही पूजे जाए।
ओम नमः शिवाय बोलो ओम नमः शिवाय, ओम नमः शिवाय बोलो ओम नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
शिव को सब कहते भोले जो सदा भलाई करते।
सदा भलाई करते भोले, सदा भलाई करते।
जिसने उसे पुकारा आकर उसकी विपदा हरते।
उसकी विपदा हरते भोले, उसकी विपदा हरते।
शिव को सब कहते भोले, जो सदा भला ही करते। जिसने उसे पुकारा आकर उसकी विपदा हरते। स्वयं करे वो, स्वयं करे विषपान भक्तों को जो अमृत दे जाए।
ओम नमः शिवाय बोलो, ओम नमः शिवाय। ओम नमः शिवाय बोलो, ओम नमः शिवाय।
शिव जिसके रक्षक है, शिव जिसके रक्षक है, उसका कौन बुरा कर पाए।
ओम नमः शिवाय बोलो, ओम नमः शिवाय। ओम नमः शिवाय बोलो, ओम नमः शिवाय। ओम नमः शिवाय बोलो, ओम नमः शिवाय। ओम नमः शिवाय बोलो, ओम नमः शिवाय।
साईं राम, साईं श्याम, दुख भंजन तेरो नाम।
साईं राम, साईं श्याम, दुख भंजन तेरो नाम।
हे साईनाथ तेरे आने से,
हे साईनाथ तेरे आने से,
हुआ धन्य ये धरती धाम धाम। साईं राम, साईं श्याम, दुख भंजन तेरो नाम।
साईं राम, साईं श्याम, दुख भंजन तेरो नाम।
सुख धाम धन धाम,
साईं राम साईं श्याम,
गुण धाम यश धाम,
साईं राम साईं श्याम।
ओ भक्त वत्सल दीन बंधु बाबा तुझे प्रणाम।
साईं बाबा तुझे प्रणाम, साईं बाबा तुझे प्रणाम।
कफनी सोटा और टमरेल, पटिया है टाट है।
ओ शाहों के शाह तेरा अलबेला ठाट है।
तू रहता मस्त फकीरी में, लिए चारों दिशा जगीरी में।
काम आए सारी दुनिया के,
काम आए सारी दुनिया के, पर दुनिया से नहीं काम काम। साईं राम, साईं श्याम, दुख भंजन तेरो नाम।
साईं राम, साईं श्याम, दुख भंजन तेरो नाम।
सुख धाम धन धाम,
साईं राम साईं श्याम,
गुण धाम यश धाम,
साईं राम साईं श्याम।
ओ भक्त वत्सल दीन बंधु बाबा तुझे प्रणाम।
साईं बाबा तुझे प्रणाम,
हर प्राणी पर तेरी ममता है, तुझ में रब जैसी क्षमता है।
तू अपने ऊपर ले लेता,
तू अपने ऊपर ले लेता।
जीवों पर आए दुख तमाम, साई राम, साई श्याम, दुख भंजन तेरो नाम। साई राम, साई श्याम, दुख भंजन तेरो नाम।
सुख धाम धन धाम,
साई राम साई श्याम।
गुण धाम यश धाम,
साई राम साई श्याम।
भक्त वत्सल दीन बंधु बाबा तुझे प्रणाम, साई बाबा तुझे प्रणाम, साई बाबा तुझे प्रणाम।
साई कथा अनंत है, साई नाम अनमोल, जन्म सफल हो जाएगा, साई साई बोल।
अनंत कोटि ब्रह्मांड नायक, राजाधिराज योगीराज, परब्रह्म सच्चिदानंद सद्गुरु श्री साईनाथ महाराज की जय।
मुझे तूने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया है। मुझे तूने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया है। मुझे तूने भगवन बहुत कुछ दिया है, तेरा शुक्रिया।
ओम गुरु।
हजुर, ओम गुरु। शुक्रिया, तेरा शुक्रिया।
ओम गुरु। सम्पूर्ण प्यारा मित्रहरूलाई आजको यो रात्रिकालीन ध्यान साधनामा हृदयदेखि नै स्वागत छ। अब फेरि पनि अब 32 गते भनेको आज 30 भयो, 3 दिन, आजदेखि 3 दिन, अब आज छोडेर 2 दिन मात्रै बाँकी हुने भयो। यहाँहरूले छुटाउनु भएको छ भने नाम टिपाइहाल्नु है चक्र हिलिङको कार्यक्रमको लागि। कसैको नाम छुटेको छ भने अब 2 दिन, अझै आज लाएर 3 दिन मात्रै बाँकी भयो रजिस्ट्रेसन गर्ने। नाम छुट्यो भने फेरि छुट्यो छुट्यो है।
च्याट हेर्नुभयो?
च्याट बक्समा आछ।
एकजना सहनशीला अर्याल पौडेल।
ए
है।
ल।
अनि अघि मैले दिउँसोको त कलेक्सन गर्नुभयो होला नि, होइन? उहाँहरूको अब टुङ्गो चाहिँ छैन, अब आउने चाहिँ एकदम कोसिसमा हुनुहुन्छ उहाँहरू दुईजना कपाल नै।
हुन्छ।
खै त मित्रहरू, लु न चाँडो। अब गुरुदेव आइसकेपछि फेरि भरे अब बोल्न खोज्नुहुन्छ, टाइम साधनालाई पुग्दैन, फटाफट भनिदिए हुन्थ्यो।
करुणाजी बोल्न चाहनुभयो हो?
फटाफट बोल्दै अनि
ल अनम्युट गर्ने बनाइदिनु पर्ला।
होइन, छ त।
भयो है। हरिओम।
हजुर।
म चाहिँ अब यसको लागि एकदम नयाँ हो।
हजुर, कहिलेदेखि जोडिनु भयो? ए, आवाज हजुरको म्युट भयो, म्युट भयो, फेरि खोल्नु त।
भयो?
भयो भयो।
अनि मैले चाहिँ त्यही जीवन विज्ञानको हो म, होइन? अनि त्यसबाट चक्र विज्ञान त गरेको छु। अनि अब यो मलाई कसैले कसले भने पूजा सिलवाल हाम्रो त्यहाँ हलेसी जीवन प्रयोगशालामा हामी त्यहाँ जान्छौँ, अनि उहाँले भन्नुभएको थियो, अनि मलाई यो लिङ्क पनि उहाँले नै दिनुभयो, होइन? अनि अब म त नयाँ छु, अनि कहाँ तिर्ने के गर्ने मलाई केही थाहा छैन। अनि मेरो पनि नाम चाहिँ लेखाइदिनु न।
हुन्छ हुन्छ, हजुरको नाम लेख्ने, म सबै भनिहाल्छु नि।
नयाँ हुनुहुन्न नि, आइराख्नु भएकै छ त, हामी हेरिराखेकै
आइरहेको छु, नयाँ भने मतलब त्यहाँको केही त्यस्तो खास थाहा छैन मलाई, होइन?
ठिक छ, ठिक छ।
अनि मलाई चाहिँ इन्ट्रेस्ट लाग्यो कसरी भने चक्र हिलिङबाट चक्रको उ गराउने भएको भएर मलाई इन्ट्रेस्ट लाग्यो। चक्रको त गरिसकेको हो, तर पनि चक्रहरू उल्टो सुल्टो के के हुन्छ अरे, अनि त्यहाँ गुरुले भनिसकेको छ नि त, अनि त्यही भएर इन्ट्रेस्ट भएर अनि आउन खोजेको। नाम चाहिँ लेखाइदिन्छु।
हजुरको नाम लेखेँ।
अनि हजुर, पेमेन्टहरू कसरी गर्ने के? हजुर,
सबै यहाँलाई जानकारी गराउँछु है, म सबै जानकारी गराउँछु यहाँलाई, कस्तो भने सबैलाई हुने गरी नै जानकारी गराउँछु है त।
ललितपुरबाटै हो।
अनि यहाँ अरुणाजी जस्तै धेरै नयाँ साथीहरूलाई जिज्ञासा हुन सक्छ बारेमा, हामी
हजुर, मलाई त्यस्तो केही खास केही थाहा छैन, अनि त्यही भएर
कुरा मात्रै सुनिदिनुहोस् है, अनि थाहा पाइहाल्नुहुन्छ। यो कोटेश्वरको महादेव स्थान केएम ब्याङ्केटमा हुन्छ, 8 गतेदेखि सुरु हुन्छ, यही अब भदौको 8 गतेदेखि। त्यहाँ आइपुग्नु होला 6:45 बजे। ती यहाँले पेमेन्ट गर्दा पनि भयो, होइन म अहिले नै पेमेन्ट गर्छु भने पूजाजीलाई सम्पर्क गरेर यहाँले पूजाजीलाई भन्नुभयो भने उहाँले पनि लिएर मलाई दिन सक्नुहुन्छ, अथवा जसरी यहाँलाई सहज लाग्छ होइन। जो जो मार्फत यहाँले आउनुभएको छ, मानव यहाँ कोअर्डिनेटरहरू साथीहरू धेरै हुनुहुन्छ, उहाँले जसरी अनिताजीले 21 जना मान्छे ल्याइसक्नु भएको छ, उहाँले पेमेन्ट गरेर गुरु कृपामा पठाइसक्नु भएको छ होइन, फर्म भर्दै पेमेन्ट गर्दै पठाइसक्नु भएको छ। त्यस्तो गर्दा पनि हुन्छ। कन्फर्म यहाँलाई थाहा छ गुरु कृपाको एकाउन्ट नम्बर भने मात्रै पठाउनु होला, होइन भने आफ्नो कोअर्डिनेटरसँग सम्पर्क गरेर यहाँले पैसालाई सुरक्षित गरेर राख्न सक्नुहुन्छ। केही छैन, पैसाको लागि केही छैन दिनुपर्ने, त्यहाँ आएर त्यही दिन दिँदा पनि हुन्छ है। 3 दिनको मात्रै छ चक्र हिलिङ र चक्र विज्ञानमा। गुरुदेवले अस्ति भनिसक्नु भएको छ विज्ञान भनेको के हो र हिलिङ भनेको के हो होइन। हिलिङ भनेको गुरुदेवको कृपाले हाम्रो ऊर्जामा रहेका नकारात्मक कुराहरूलाई हटाइदिने, विभिन्न चक्रको विभिन्न काम हुन्छ, त्यो काम अनुसारको चक्रलाई पोजिटिभ बनाइदिने गर्नुहुन्छ। यहाँ सम्पूर्ण काम गुरुदेवले गर्नुहुन्छ र हामीले उहाँको त्यो ऊर्जालाई ग्रहण गर्छौँ र सँगसँगै हामी साधना सिक्छौँ। त्यो साधनालाई हामीले घरमा प्रयास गर्नेछौँ अथवा सधैँ हामी अभ्यास गर्छौँ र आफ्नो चक्रलाई अझै बढी ठिक बनाउँछ भनेर हामी सधैँ गुरुदेवले भन्दै आउनु भएको छ र यहाँलाई फेरि पनि त्यही जानकारी गराएँ। यो कोटेश्वरको K&M banquet, Koteshwar Mahadev स्थान ब्याङ्केटको नाम हो। यहाँहरू अलिकति पनि कन्फ्युज नहुनुहोला। यहाँ फोन नम्बर म राखिदिन्छु त्यहाँको, यहाँले अथवा मेरै फोन नम्बर म राखिदिन्छु, यहाँले मलाई एड्रेस सोध्नको लागि अझै पनि सम्पर्क गर्न सक्नुहुन्छ मेरो फोन नम्बर, र म भोलि त्यहाँको फोन नम्बर सहित म राखिदिन्छु है त। मेरो नाम अन्जुमा हेर्नुहोला, मेरो फोन नम्बर यहाँहरूले टिपेर राख्नुहोला है। यहाँ अन्जु भनेर लेखा छ, जुन ठाउँमा मेरो यहाँ फोटो देखिरहनु भएको छ त्यहाँ तल फोन नम्बर पनि छ, टिपेर राख्नुहोला, कन्फ्युजन नहोस्। कुनै पनि प्रकारको कन्फ्युजन छ भने दिउँसो कुनै बेला फोन गरेर, अब आज रातिमा त राति भइहाल्छ साधना गर्दा गर्दै, दिउँसो कुनै बेला पनि केही प्रकारको जिज्ञासा छ भने यहाँले फोन गरेर मलाई सोध्न सक्नुहुन्छ है। हस् त, गुरुदेव आइसक्नु भएको छ, म बिदा हुन्छु। ओम गुरु। निरुजीले के सोध्न चाहनु भएको थियो? खोल्नुहोस् है, आवाज खोल्नुहोस्।
गोमा श्रेष्ठ एउटा नाम टिप्दिछ न म्याम।
हुन्छ, हस्, धन्यवाद। हस्।
अनि म्याम त्यो अर्को कुरा, पैसा कसको उसमा हाल्ने, कहाँ केमा हाल्ने, म नि त्यसमा चाहिँ यो पैसा चाहिँ हालिदिनु
त्यही दिन आएर दिनु न, यता र उता हाल्नुभन्दा सँगै अब एकैचोटि एउटा एउटा कोअर्डिनेटर हजुर त अब आफैबाट आउनुभएको होइन, त्यही भएर त्यही दिन आएर गर्दा पनि सहजै हुन्छ, अलिक चाँडै आइदिनु पर्यो है फर्स्ट।
ए हस् हस् हस्, हरिओम।
उपस्थित सम्पूर्ण प्रेमल आत्मा, यहाँलाई यो रात्रिकालीन ध्यान साधनामा अत्यन्तै प्रेमपूर्ण स्वागत छ। ओम गुरु। मेरुदण्ड सिधा बनाऊ, हत्केलालाई आकाशतिर फर्काउँदै श्वासलाई लामो गहिरो, पुरै श्वास भर्ने, पुरै श्वास छोड्ने, श्वास लामो गहिरो, श्वास भर्ने, श्वास छोड्ने, श्वास भर्ने, श्वास छोड्ने, श्वासलाई लामो गहिरो गरौँ। श्वास भर्ने, श्वास छोड्ने, श्वास भर्ने, श्वास छोड्ने, श्वासलाई लामो गहिरो, अत्यन्तै प्रेमपूर्वक श्वास भर्ने, श्वास। एकदम शरीरलाई सहज हुन दिनुहोस्, शरीरलाई छोडिदिनुहोस्, शरीरमाथि कुनै पनि पकड नराखिकन श्वास भर्ने, श्वास छोड्ने, श्वास भर्ने, श्वास छोड्ने, एकदमै नाकबाट श्वास भर्ने, मुखबाट छोड्ने। श्वासको क्रिया निरन्तर श्वास क्रिया गरौँ। श्वास भर्ने, श्वास छोड्ने, श्वास भर्ने, श्वास श्वास भर्ने, श्वास। अब तीन पटक लामो ओमकारको ध्वनि उच्चारण गरौँ। ओम।
दुवै हात जोडौँ। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। दुवै हात हृदयमा नवकार मन्त्र उच्चारण गरौँ। ओम नमो अरिहन्ताणं, नमो सिद्धाणं, नमो आयर्यणं, नमो उवज्झायणं, नमो लोए सव्वसाहूणं। एसो पञ्च नमोक्कारो सब्ब पावप्पणासणो मङ्गलाणं च सव्वेसिं पढमं हवै मङ्गलम्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। बिस्तारै जमिनमा झुकेर गरौँ। अत्यन्तै प्रेमपूर्वक, श्रद्धापूर्वक। हामी बिस्तारै सहज अवस्थामा। यहाँहरू सबैजनालाई अत्यन्तै प्रेमपूर्ण स्वागत छ। हिजो हामीले जुन ऊर्जाको अनुभव गरेका थियौँ, यहाँहरूलाई केही साथीहरूलाई, एक दुईजना साथीहरूलाई आफ्नो अनुभव सेयर गर्न मन छ? यदि छ भने यहाँहरूले राख्नुहुन्छ। सम्भवतः यहाँहरू पहिला नबोल्ने साथीहरू, नयाँलाई एकदम प्रायोरिटी। हिजोको ध्यान साधना कस्तो भयो? यदि नयाँ हुनुहुन्छ भने नयाँ बोल्ने होइन, पुरानो साथीहरू त धेरै बोल्नुहुन्छ, नयाँलाई मौका दिनु। को आउनुहुन्छ?
ओम गुरु, अरुणा बम। अनि यो साधनामा चाहिँ एकदम आनन्द आउँछ, तर त्यो सिद्धिएपछि जब हजुरले बन्द गर्छ त्यसपछि मलाई एकदम हिजो चाहिँ एकदम गर्मी भयो, किन होला त्यस्तो भएको? एकदम आनन्द चाहिँ एकदम आनन्द हुन्छ है, एकदम गर्मी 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 भए जस्तो भयो, पानी परिरहेको थियो त्यही पनि गर्मी। त्यति हो, अरू त सबै राम्रो भइरहेछ। अनि त्यही भएर म पनि अब त्यो चक्र हिलिङमा आउन लाग्छ। कृपा।
यहाँलाई स्वागत छ है, आउनुहोला। चक्र हिलिङमा विषयमा पनि हामी कुरा गरौँ। अरू कोही साथी हुनुहुन्छ? हिजोको साधनाको, हिजोको ध्यानको अनुभूति कस्तो रह्यो? आफ्नो अनुभव जस्तो भयो, जस्तो लाग्यो ठिक त्यस्तै यदि यहाँहरूलाई अभिव्यक्त गर्ने इच्छा छ।
हरिओम हरिओम गुरुदेव। म चाहिँ दुई फेर बाबा कहाँ पुगे भएर होला, म त उहीँ पुगेछु हिजो ध्यान बस्दा चाहिँ। म त पुरै त्यो के अरे साई बाबाकै चाहिँ मन्दिरमा दुईचोटि पुगिसकेको थिएँ, रियलमै पुगिसकेको थिएँ। हिजो ध्यान गर्दा त ठ्याक्कै उहीँ पुगेँ झन्। मलाई त कस्तो अचम्म लाग्यो। पछि त त्यो ध्यानबाट बिउजिँदा त कस्तो छर्लङ्ग भएको, म त होइन, म त घरमै रहेछु त भनेर कस्तो। मैले त फर्स्ट टाइम हो गुरुदेवसित यो साई बाबाको चाहिँ, म अस्ति नै थिइनँ यो साई बाबाको ध्यान गराउँदाखेरि। अहिले चाहिँ अस्ति फर्स्ट टाइम हिजो चाहिँ म गएर जान त म दुईचोटि पुगिसकेको हो, तर हिजो त म त हिजो पनि म ठ्याक्कै उहीँ पुगेछु, ठ्याक्कै बाबाको दर्शन गरेर उ गर्दाखेरि कस्तो अचम्म लाग्यो मलाई त गुरुदेव, मलाई त अनौठो लाग्यो। जो खोइ कसरी त्यस्तो भयो मलाई नि आफैलाई थाहा भएन। कस्तो त्यो ध्यान त गरेर बाबाको साई बाबा नि गइसक्यो, शिरडी साई बाबा नि गइसक्यो हो। शिरडी साई बाबामा कस्तो आनन्द आयो गुरुदेव, धन्यवाद हजुरलाई धेरै धेरै। म त यो फर्स्ट टाइम।
खै त हजुरहरू ल न आफू आफै ल त अनम्युट गर्दै बोल्नु न, अब ह्यान्ड रेज गर्नुहुन्न, सजिलो बनाइदिएको छौँ हामीले यहाँ। फट्ट अनम्युट गर्ने बोलिहाल्ने, अनि बोलिसकेपछि लु निरुजीले म्युट गरिहाल्नु त।
ल ठिक छ, छैन भने के छ? हैन, केही साथीहरूलाई बोल्न मन लागिरहेछ तर आफूले आफूलाई रोक्नु भएको छ। रोक्ने कला सबैमा कहाँ हुन्छ है? अब हामी चक्र हिलिङको थोरै कुरा गरौँ। अब यो चक्र हिलिङको एकदमै नजदिक पनि छौँ हामी, हैन? यो साधनाको विषयमा केही कुराहरू गरौँ ल। अहिलेसम्म कतिजना हुनुभयो? अब यो हाम्रो अन्तिम दिन कहिले हो?
रजिस्ट्रेसनको?
हजुर।
32 गते, आज 30 गते भइ नै सक्यो। 32 गते हामी 86 जति पुग्यौँ, 186 जति पुग्यौँ।
अब यो वास्तवमा यो चक्र हिलिङको साधना हामीले किन लिनुपर्छ हैन, हाम्रो लागि किन पनि आवश्यक छ भने चक्र हिलिङले धेरै कुराहरूमा परिवर्तित गराउन सक्छ कि हामीलाई धेरै कुराहरूमा चेन्ज ल्याउन सक्छ। चक्र हिलिङ आफैमा 7 चक्र, हाम्रो 7 चक्र हैन, त्यो एनर्जी सेन्टर हो। त्यो एनर्जी सेन्टर चाहिँ अहिले हाम्रो स्थिति के छ भने प्राय त्यहाँ ऊर्जा नपुग्ने, पुग्यो भने पनि एकदमै कम ऊर्जा पुग्ने, त्यो चक्र पनि राम्रोसँग नघुम्ने, जसको कारणले त्यो चक्रको पुरा फङ्सन जे हुन पर्ने हो त्यो भइरहेको छैन। त्यसले गर्दाखेरि हामी त्यसलाई एकदमै इफेक्टिभ बनाउन सक्छौँ है, एकदमै इफेक्टिभ बनाउन सक्छौँ। यदि यहाँलाई यो चक्र हिलिङमा पार्टिसिपेन्ट भइसकेपछि हामी यो 7 चक्रको प्रत्येक सेन्टरहरूलाई हामी अनुभव गर्छौँ, रियलाइज गर्छौँ र त्यसमा एकदमै गहिरोसँग हामी गहिरो आफूलाई पनि धेरै हदसम्म आफ्नो जुन ऊर्जाको स्थिति छ यो मूलाधारदेखि नै हामी सहस्रारसम्म सहजै त्यो चक्रको त्यो सेन्टरमा हामी त्यो एनर्जीलाई माथि उठाउन सक्छौँ। यो कुराहरू हामी सिक्छौँ। त्यसकारण यो अत्यन्तै आवश्यक छ। र हामी धेरै ठाउँ हामी समस्याको समाधान खोज्छौँ, कसैको के भएन, कसैको शारीरिक, कसैको मानसिक, कसैको आर्थिक, कसैको सामाजिक, कसैको प्रेम होइन, अथवा विभिन्न समस्याहरू हुन सक्छ। यी सबै समस्याको जड चाहिँ 7 चक्र हो। त्यसकारण हामीले बाहिर ठिक पारेर केही पनि हुँदैन, हामीले 7 चक्र ठिक पार्नुपर्छ। ममा समस्या भयो, कसैले तपाईँलाई कुनै पनि जस्तो केही साथीहरूले बिजनेस गर्नुहुन्छ, बिजनेस राम्रो चल्दैन, व्यापार राम्रो हुँदैन, अनि के लाग्छ भने मबाट त हुँदैन रहेछ, मैले गर्न सक्दिनँ रहेछु, मबाट यो सम्भावना छैन क्या, मैमा केही खोट छ कि जस्तो पनि लाग्न सक्छ। जति गरे नि हुँदैन, जति प्रयास गर्दा पनि हुँदैन। यसको मूल सार बुझ्यौँ भने र वास्तवमा यो चक्रको गहिराई बुझ्यौँ, चक्रको गरिमा बुझ्यौँ भने हामीलाई कुनै पनि समस्या हुँदैन। तपाईँको जीवनमा तपाईँले खोजेको जस्तो, रोजेको जस्तो तपाईँले आफ्नो जीवनलाई बनाउन सक्नुहुन्छ। त्यसकारण यो चक्र 7 चक्र ठिक बनाइदिए हुन्छ। 7वटा चक्रको जुन फङ्सन छ, जुन सक्रियता छ, जुन क्रियाशीलता छ, अथवा जुन त्यसको एक्टिभेसन अनि त्यसको ब्यालेन्स छ, यदि हामी त्यसलाई एक्टिभ र ब्यालेन्स गर्न सक्यौँ भने तपाईँको कैयौँ समस्याहरू चाहिँ बिस्तारै बिस्तारै सम्भावना बन्छ, तपाईँको जीवनमा अपर्च्युनिटी बनेर आउँछ। त्यसकारण चक्र हिलिङमा भाग लिनुपर्छ। र अर्को पनि शारीरिक कठिनाइ पनि मूलाधार चक्रबाट आउँछ। मूलाधार चक्र मात्रै होइन, अन्य चक्रहरूको प्रत्येक चक्रको बिमारीसँग पनि सम्बन्ध है। त्यसकारण यो कुरा पनि हामी त्यहाँ अझ डिटेलमा गएर हामी बुझ्नेछौँ र हामी आफैले सिक्नेछौँ, आफैले बुझ्नेछौँ। यो अद्भुत अत्यन्तै पावरफुल कार्यक्रम हो। त्यसकारण यहाँहरूले मिस नगर्नु। यो कहिले हुन्छ फेरि फिक्स पनि हुँदैन, सधैँ भइ पनि रहँदैन। त्यसकारण यो तपाईँको लागि ठुलो अवसर। अब हामी है धेरै साथीहरूको जिज्ञासा पनि आउँछ। यो यो कुनै पनि ऊर्जालाई, जस्तो ऊर्जा भनेको भगवान, ऊर्जा भनेको भगवान। तपाईँलाई अझ म यो विराट यो परमात्माको सिस्टम, यसको म्यानेजमेन्ट, यसको सबै कुराहरू अलिकति म सबै हामीले व्याख्या गर्न त सक्दैनौँ, किनभने हामीले त्यो परमात्मालाई व्याख्या गऱ्यौँ भने जे पनि त्यो कम हुन्छ, जे पनि कम हुन्छ। त्यस कारण त्यो व्याख्या हुँदैन, तर त्यसलाई हामी केही हदसम्म हामी केही बुझ्ने प्रयास गरौँ। ल, यो सबै यो ब्रह्माण्डलाई हामीले हेऱ्यौँ भने जस्तो कुनै पनि यो ब्रह्माण्ड ऊर्जाले बनेको छ, एनर्जीले बनेको छ। म पनि ऊर्जाले बनेको छु। मेरो शरीर हेर्नुहोस्, आफ्नो शरीरलाई हेर्नुहोस्, शरीर एनर्जीबाट बनेको छ है, एनर्जी छ। विभिन्न पञ्चतत्व जे जे भए पनि यो शरीरलाई जलाएर खरानी बनाइदियो भने त्यो केवल रहन्छ त एनर्जी, ऊर्जा, करेन्ट जस्तो के। जस्तो तपाईँले बिजुलीको तार देख्नुहुन्छ, करेन्ट देख्नुहुन्न। हाम्रो शरीर देख्नुहुन्छ, त्यो ऊर्जा देख्नुहुन्न। त्यसकारण त्यो ऊर्जालाई तपाईँले अनुभव गर्न सक्नुहुन्छ। ऊर्जा चाहिँ के हो त भन्दाखेरि यो सही हामीले यदि भगवानलाई बुझ्नु छ भने ऊर्जा स्वरूप भगवानमा बुझ्न सक्छौँ। तपाईँले सुन्नुभएको छ आनन्द स्वरूप भगवान, प्रेम स्वरूप भगवान, होइन? अथवा विभिन्न स्वरूप हुन्छ, भगवानको विभिन्न स्वरूप हुन्छ। त्यस्तै ऊर्जाको पनि ऊर्जा स्वरूप। यो सबै विभिन्न स्वरूप मध्ये सबै यो स्वरूप चाहिँ कस्तो भने मैले नाङ्गो आँखाले देख्न नसक्छु। प्रेम मैले कसरी देख्न सक्छु है? कसरी देख्न सकिन्छ भन्नुहोस् त? सम्भावना छैन नि। प्रेम मैले अनुभव गर्न सक्छु। त्यसै गरी मैले ऊर्जा पनि देख्न सक्दिनँ, ऊर्जालाई अनुभव गर्न सक्छु। त्यो ऊर्जा म एउटा सानो सूक्ष्म ऊर्जा हो भने यो परमात्मा, यो फैलिएको ब्रह्माण्ड चाहिँ भगवान चाहिँ यो सारा अस्तित्व चाहिँ युनिभर्स हैन, उसको एक्सटेन्सन हैन, उसको एक्सटेन्सन, उसको फैलावट चाहिँ हेर्ने हो भने त्यो सानो ऊर्जाको यो विराटतालाई हेर्नु हो भने बुझ्नुहुन्छ है। त्यसकारण म एकदमै सूक्ष्म छु। मेरो यो सारा यो ब्रह्माण्डमा फैलिएको यो विराटतालाई हेर्नु हो भने, र मैले बार बार यहाँहरूलाई भन्ने पनि गरेको छु, हामी परमात्मामा छौँ, हामी भगवानभित्र छौँ। अनि हामी मनुष्यले के गरिरहेछ? भगवान खोजिरहेछ। नयाँ तीर्थ, नयाँ मन्दिर, नयाँ अझ धेरै एकदमै ठुलो ठुलो अझ खतरनाक तीर्थ स्थलहरूमा मनुष्यले खोजिरहेछ, भगवान खोजिरहेछ। अनि हामी भन्छौँ फेरि भगवान म भित्र छ, मेरो हृदयभित्र हुनुहुन्छ। यहाँसम्म पनि बुझिन्छ भगवान चाहिँ मेरो हृदयभित्र हुनुहुन्छ भनेर। त्यो पनि भन्ने गर्छौँ नि, भनेका छौँ कि छैन? यहाँलाई अहिले सोध्यो भने भगवान बाहिर हुनुहुन्न है, हामी भित्र हुनुहुन्छ भनेर पनि भन्छ। त्यो भनेर मात्र पुग्दैन, हामीले त्यो भगवानलाई अनुभव गर्ने कुरा अनुभूति गर्नु पर्यो नि, मैले बुझ्नु पर्यो, ममा बोध आउनु पर्यो। त्यसकारण मैले भगवानको आनन्द स्वरूप भगवानलाई आनन्दित भएँ भने भगवान स्वयं भगवानलाई म अनुभव गर्न सक्छु। प्रेम म भित्रको प्रेम प्रकट भयो भने मैले भगवानलाई अनुभव गर्न सक्छु। ऊर्जा अनुभव भयो भने ऊर्जा स्वरूप भगवानलाई म अनुभव गर्न सक्छु है। र बुद्धि कहिले पनि बुद्धिले भगवानलाई पक्रिन सक्दैन, आजसम्म सकेका छैन है, किनभने बुद्धि त्यति कमजोर छ। बुद्धिले नाफा नोक्सान, ठिक गलत हैन, यो फाइदा बेफाइदा, यो सबै कुराहरू चाहिँ बुद्धि मार्फत हामी बुझ्छौँ। भगवानलाई बुद्धिले पक्रिने भए साइन्सले पहिले नै पक्रिसक्यो। यदि भगवानलाई यो बुद्धिले समाउन सक्ने भएको भए आजभन्दा कैयौँ वर्ष अगाडि भगवानलाई साइन्सले, विज्ञानले पक्रिसक्यो। किनभने विज्ञानले कहिले पनि हृदयको भाषा बुझ्दैन, हृदयको कुरै बुझ्दैन है। त्यसकारण अब ईश्वर, परमात्मा, भगवान जे भन्नुहोस्, युनिभर्स, कसैले भगवान मान्नुहुन्न भने तपाईँले युनिभर्स भन्दा हुन्छ। त्यो युनिभर्स, त्यो परमात्मा, त्यो ब्रह्माण्ड जेसुकै भन्नुहोस्, यो सबै यो सारा यो विराटतालाई हेर्नुहोस् त, यसको अनुभव गर्नुहोस् त, यसलाई फिल गर्नुहोस् त, महसुस गर्नुहोस् त। यहीँ छ, यहीँ भगवान आफूभित्र विराजमान भगवान तपाईँले पाउनुहुन्छ। र बस केही पनि गर्नु छैन, भगवान पाउने हो भने नि त्यो तपाईँको दौड छ, दौड स्टप हुनुपर्छ, रोकिनुपर्छ। तपाईँको आत्तिएको मन, भागेको मन, दौडिएको मन स्टप हुनुपर्छ, रोकिनुपर्छ। यदि तपाईँले भगवानको अनुभव गर्नु, ईश्वरको अनुभव, यदि तपाईँले ओम गुरुको अनुभव गर्नु, बस मन दौडिएको छ, स्टप हुने एकैछिन। दौडिएको मन छ, दौडिएको मनले भगवान कहिले देख्न सक्छ? आत्तिएको मनले कहिले भेट्न सक्छ? है, त्यसले गर्दा म यहाँहरूलाई यदि कुनै पनि इच्छा छ, यदि तपाईँले ईश्वर प्राप्त गर्ने इच्छा छ, ईश्वरलाई पाउने इच्छा छ, ईश्वरलाई भेट्ने इच्छा छ, ईश्वर बन्ने इच्छा छ भने बस बाहिर दौड जति गरिरहेछौँ नि ईश्वर खोज्नको लागि, बस यसलाई बन्द गर्नुपर्छ। आफूभित्रको ईश्वर खोज्न सुरु गर्नुपर्छ। म स्वयं एउटा विज्ञान हो, म स्वयं एउटा यो समष्टि हो। मलाई हेरिसकेपछि यो ब्रह्माण्ड कस्तो छ थाहा हुन्छ। म त्यही ब्रह्माण्डले बनेको छु, त्यही ऊर्जाले बनेको छु, त्यही विराटता म भित्र छ, त्यही फैलिएको जगत म भित्र छ, हैन, करेस्पोन्डेन्स छ। त्यसकारण हामीले यो कुरा अनुभव गर्नुपर्छ। र अब म भगवान भएका आउँछु। विभिन्न देवी देवताहरू यो संसारमा, यो ब्रह्माण्डमा विभिन्न देवी देवता। भगवान शिव भनेको को? भगवान शिव भनेको ऊर्जा। तपाईँले भगवान शिव भन्ने बित्तिकै घाँटीमा सर्प लगाउनु भएको, बाघको छाला ओढेको, छालाको लुगा लगाएको, हैन, अथवा अन्य तपाईँले जे सोच्नु भएको छ, भगवान शिवको आराधना गर्नुभयो भने के शिव आउनुहुन्छ? आउनुहुन्छ होला? यति चाहिँ निश्चित हो, हामीले सोचेको, हामीले सम्झेको, हामीले बुझेको त्यो जुन प्रतीक, जुन त्यो छ, जुन नक्सा छ, त्यो नक्सालाई हेऱ्यौँ भने हामीले बस त्यो प्रतीकात्मक मात्रै हो। भगवान शिव आउनुभयो भने ऊर्जामा आउनुहुन्छ। तपाईँको हत्केलामा तपाईँले भगवान शिवलाई आराधना गर्नुभयो हृदयपूर्वक, तपाईँले प्रेमपूर्वक, है, ए शिव आउनै पर्छ तपाईँ भन्न पाउनु, तपाईँ आउनै पर्छ अहिले, त्यो पनि भन्ने अधिकार छ। तपाईँले आराधना गर्न सक्नुहुन्छ, हे भगवान, हे मेरो शिव, हे भोलेनाथ, कृपया मेरो यो हातमा आइदिनुहोस्। उहाँलाई प्रेमपूर्ण यदि पुकार्नुभयो भने उहाँको खुसी हो। ऊर्जा स्वरूप भगवान, प्रेम स्वरूप भगवान, त्यसकारण उहाँलाई हामी इन्भाइट गर्न सक्छौँ। हनुमानजी आउँदाखेरि कोही दौडेर तपाईँले जुन सोचेको कल्पना गरेको हनुमानजी आउनु। अझ मैले के भन्ने गरेको छु भने यदि भगवान शिव आउनु भयो भने पहिलाको जस्तो त्रिशूल बोकेर यसरी चाहिँ पक्कै पनि आउनु, किनभने मैले त बार बार भन्ने पनि गरेको छु, भगवान शिवले त अब यो सबैभन्दा अहिले कपडा सबैभन्दा बलियो भने त जिन्स हुन्छ, जिन्स लगाएर आउनुहुन्छ। हामीले सोचेको, हामीले कल्पना गरेको भगवान तपाईँ हामी त चुक्छौँ। साँच्चीकै शिव आउँदा चाहिँ तपाईँ शिव होइन भनेर पठाउन सक्नुहुन्छ। धेरै छ, धेरै अधिक छ कि धेरैजना चुकेको पनि छ। किनभने उहाँले कोही व्यक्तिले बरु त्यो शिवको जस्तो नकाबधारी गरेर कोही बस्यो भने हो कि क्या भनेर तपाईँ त्यहाँ गएर पूजा गर्न जान सक्नुहुन्छ। शिवको आकृति के होइन, भगवान शिवको आकृति केही अलिअलि देखिने छ भने तपाईँले खोजेको भगवान सम्झेर त्यहाँ गएर पूजा आजा गर्न सक्नुहुन्छ। तर जिन्स प्यान्ट लगाएको अथवा अन्य अहिलेको जुन होइन, अहिलेको जस्तो सुकै कपडामा केही पनि छैन। किनभने यो यदि भगवान शिव अहिले यो युगमा आउनुभयो भने यो युगमा हामी जसरी मनुष्यमा मनुष्य भएर यदि जन्मिनु भयो भने त्यो त उपयोग हुन्छ, उहाँले गर्नुहुन्छ, उहाँले गाडी पनि चढ्नुहुन्छ, उहाँले लुगा पनि लगाउनुहुन्छ, उहाँ बिमारी पनि पर्नुहुन्छ, होइन, उहाँले खाना पनि खानुहुन्छ। तर हामी जुन एउटा यो माइन्डसेटबाट पीडित छौँ, हामीले सोचेको भगवान, तपाईँले सोचे जस्तो भगवान। त्यसकारण अलिकति तपाईँले, र अर्को कुरा के हो भने भगवान शिवले शिव जस्तो देखिन जरुरतै छैन। किनभने तपाईँ शिव जस्तो खोज्दै गर्नुहुन्छ, तपाईँ फेरि पनि चुक्नुहुन्छ। किनभने भगवान शिवलाई शिव जस्तो देखिएर आउनु पर्छ, होइन?
र भगवान शिवले कहिले पनि म शिव हो, मलाई मान आएर भनेर कहिले पनि भन्नुहुन्न। यो आजसम्म कहिले पनि भन्नु पनि भएको छैन। शिवले कहिले पनि मेरो आराधना गर बाबु पनि भन्नु। तपाईँको खुसी हो, तपाईँको सुविधा हो, हैन? तपाईँलाई मन लाग्छ तपाईँले गर्न सक्नुहुन्छ, मन लाग्दैन तर त्यो पनि तपाईँको खुसी। तर यदि स्वयं शिव प्रकट हुनुभयो, उहाँको ऊर्जा स्वरूपलाई तपाईँले शिवलाई बुद्धि छोडेर बस हृदयबाट तपाईँले उहाँलाई अनुभव गर्न सक्नुहुन्छ, प्रेमपूर्वक अनुभव गर्न सक्नुहुन्छ, हैन? त्यसकारण कुनै पनि उहाँको जुन त्यो देखिन्छ, जस्तो तपाईँले जुन देख्नुहुन्छ आकृति, त्यो आकृतिमा जानुभयो भने तपाईँ फेरि पनि चुक्नुहुन्छ है। त्यसकारण हामी बार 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 चुकी पनि रहेछौँ, धेरै पटक चुकी पनि सक्यौँ। र यदि भगवान शिवलाई हामी साँच्चीकै उहाँप्रति गहिरो श्रद्धा छ, प्रेम छ, भक्ति छ, अब यो अलिकति बढी साउन महिना हैन, उहाँको आराधना पनि गरिन्छ। यदि त्यस्तो छ भने हामी भित्रैबाट है, अन्तरात्माबाट बस उहाँप्रति गहिरो श्रद्धा राख्नुहोस्, गहिरो प्रेम फुलाउनुहोस् र कसैको सहयोग गर्नुहोस्। र मैले अक्सर के देखाएको छु भने जसले भगवान शिवको आराधना गर्नुहुन्छ नि, है, जसले भगवान शिवको आराधना गर्नुहुन्छ उहाँहरू चाहिँ अत्यन्तै भोले है, असाध्यै भोले, असाध्यै सिधा, कि अरूलाई कसैलाई पनि हार्म नगरौँ, अरूलाई कसैलाई पनि दुःख नदिउँ भन्ने स्वभाव। र एउटा अनौठो कुरा के भन्न चाहन्छु भने जसले जुन देवताको आराधना गर्छ त्यो देवताको गुण चाहिँ तपाईँमा आउँछ है। त्यसले गर्दाखेरि त्यो गुण पनि आउँछ। र अत्यन्तै प्रेमपूर्वक हामी भगवान शिवको आराधना गर्छौँ, उहाँलाई धन्यवाद दिन्छौँ, उहाँको महिमा अपरम्पार छ, उहाँप्रति गहिरो अहोभावमा हामी गर्छौँ। र त्यसको लागि हामीले के गर्नु पर्यो, म भित्रको शिवलाई जान्नु पर्यो, किनभने म स्वयं शिवले बनाएको छु है, म शिवले बनाएको छु। म शिव यो सारा यो सृष्टिमा जहाँसुकै जाउँ मैले अन्ततोगत मैले शिवलाई पाउँछु। त्यसकारण यो ब्रह्माण्ड फैलिएको ब्रह्माण्डलाई तपाईँले बुझ्न खोज्नुभयो भने स्वयं शिवभन्दा बाहेक अरू कोही पनि छैन। त्यसकारण उहाँको त्यो जुन अनुकम्पा छ त्यसलाई प्रेमपूर्वक तपाईँले नमन गर्न सक्नुहुन्छ र आफूभित्रको शिवलाई हेर्ने प्रयास गर्नु। तपाईँ स्वयं शिव हो। तर मैले यति भन्दै गर्दाखेरि तपाईँ स्वयं शिव हो भन्दाखेरि हामीले आफूलाई हैन, हामीले आफूलाई जसरी चिनिरहेछौँ, आफूलाई जसरी बुझिरहेछौँ, तर म भित्र त्यो शिव तत्त्व छ भनेको, तपाईँ स्वयं शिव भनेको मतलब जुन दिन तपाईँ शिव तत्त्वसँग एक हुनुहुन्छ त्यो दिन नै तपाईँ साक्षात शिव हो। तपाईँले जे गर्नुहुन्छ भगवान शिवको जुन आशीर्वाद छ, उहाँको जुन भाव छ, तपाईँ स्वयं शिव भएर जिउन सक्नुहुन्छ। त्यसकारण त्यो शिव तत्त्वसँग हामी एकदमै पर भइरहेका छौँ है। त्यसले गर्दाखेरि हामी त्यो एकाकार हुने हाम्रो अभ्यास पनि हो। र आज हामी भगवान शिवको ऊर्जालाई हाम्रो शरीरमा अनुभव गर्छौँ। थोरै हामी श्वासको क्रिया गरौँ, त्यसपछि
ओम गुरु, यहाँ एउटा मेसेज रहेछ हजुर। लक्ष्मी सिग्देलजीले उहाँको छोरीको विस गरिदिनु न भनेर यहाँनिर अनम्युट गर्नु तपाईँ। ल, छोरीको नाम के हो? छोरीको नाम के हो? ल, नाम भन्नुहोस् ल, भन्नु गुरुदेवलाई ल।
हजुर, ओम गुरु।
हजुर, ओम गुरु।
छोरीको नाम अन्चिता हो। यहीँ बसैछन्, आज बर्थडे भएर फुरु फुरु उफ्रैछन्, हजुरहरूको आशीर्वाद लिउँ भनेर।
हस्, ल अन्चितालाई हामी सबैको तर्फबाट है, हामी सम्पूर्ण परिवारकै तर्फबाट, गुरु कृपा फाउन्डेसनको तर्फबाट धेरै धेरै शुभकामना छ। अझ धेरै प्रगति होस्, अझ धेरै राम्रो है आध्यात्मिक उन्नति र अझ धेरै भन्दा धेरै प्राप्त होस्, सबैप्रति गहिरो प्रेम, आनन्द, खुसी प्राप्त होस् है त।
जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना।
शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना।
सुख शान्ति समृद्धिले तिम्रो बाटो कुरोस्, जता जाउन् तिम्रा पाइला उतै साइत जुरोस्।
सुख शान्ति समृद्धिले तिम्रो बाटो कुरोस्, जता जाउन् तिम्रा पाइला उतै साइत जुरोस्।
शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना।
शुभ जन्म।
धेरै धेरै शुभकामना छ है अंशितालाई।
धन्यवाद, धन्यवाद।
ल, अब हामी साधनातिर जान्छौँ। थोरै ब्रिथिङ एक्सर्साइज गरौँ। सबैजनाले यो थर्ड आईमा रब गर्नुहोस् है, यसरी थर्ड आईमा यसरी रब गर्नुहोस्। छोड्नुहोस्। अब यो माथि यो हाम्रो तालुको भागमा नि यसरी ट्याप गर्नुहोस्, यसरी यसरी हेर्नु। अब श्वासको क्रिया गर्छौँ। श्वास चाहिँ मुखबाट छोड्ने, तर यो माथिका है, यो अब थर्ड आई अनि यो माथि सहस्र तालुबाट श्वास छोड्दै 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 त्यो भावमा गर्नु। यसरी यसरी ल, सबैले गरौँ, सबैले गरौँ। साथै राम्रो ल, कसले राम्रोसँग गर्नुहुन्छ है, मैले हेरिरहेको छु। टिकटकमा हुने सबै साथीहरूले गर्नुहोला। सबैले गर्नुहोस्, मैले नगर्दा नि गर्नुहोस् है। आँखा बन्द गरेर गरौँ, सबैले गरौँ।
गरौँ गरौँ। अब 1 मिनेट छ, 1 मिनेट गर्नुहोस्। छोडिदिनुहोस्। अब हामी थोरै शान्त शान्त। अब हामी शिव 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 यसरी शिव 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 भन्ने ल सबैजना भन्नु। शिव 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 यसरी सबैले भन्नुहोस् है। शिव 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 सबैले एकदम शिव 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 भन्ने है। गरौँ गरौँ एकदम एकदम छिटो छिटो। शिव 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 सबैले गर्नुहोस् है, सबैले भन्नुहोस्। शिव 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 एकदम मजाले सबैले सबैले छिटो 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 शिव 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 शिव। अब छोडिदिनुहोस्। मनमा नै शिव शिव भन्नुहोस्। मनमा नै, बाहिर निकाल्न जरुरत छैन। मनमा नै, मनमा नै भन्नुहोस् सबैले, मनमा नै भित्रभित्र जोड जोडले शिव शिव भन्नुहोस्। तपाईको शरीरमा पुरै झड्का हान्न सक्छ, सिरिङ सिरिङ गर्न सक्छ है, जे हुन्छ होस्, बस निरन्तर मनमा नै शिव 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 भन्नुहोस्। तर जोड जोडले, भित्र जोड जोडले भन्नुहोस् है, बिस्तारै होइन, भित्र चाहिँ जोड जोडले, मनमा नै जोड जोडले।
ल अब छोडिदिनुहोस्, दुवै हातलाई रब गर्नुहोस्, यसरी दुवै हातलाई रब गर्नुहोस्, मजासँगले रब गर्नुहोस् पुरै। कसैलाई यो बिचमा रुन आयो भने एकदम सहज रुन छोडिदिनुहोस्, आँसु आयो भने आउन दिनुहोस् है। कसैलाई हाँस्न मन लाग्यो भने हाँस्नुहोस्, आफूलाई नरोक्नु होला ल। आँखा बन्द, हलुकासँग आँखा बन्द। यो हत्केलालाई चाहिँ यसरी तल घुँडामा लगेर राख्नुहोस् है, यसरी यसरी चाहिँ तल घुँडामा लगेर राख्नुहोस्, तल घुँडामा लगेर राख्नुहोस्। बस शरीर छोडिदिनुहोस्, शिथिल रिल्याक्स, शिथिल रिल्याक्स, रिल्याक्स, शिथिल। आँखा बन्द, आँखा बन्द गरेर रिल्याक्स, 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 शिथिल रिल्याक्स, शिथिल रिल्याक्स, शिथिल रिल्याक्स। मेरो सम्पूर्ण शरीरमा भगवान शिवको ऊर्जालाई म प्रेमपूर्ण स्वीकार गर्दछु। मेरो सम्पूर्ण शरीरमा भगवान शिवको ऊर्जालाई प्रेमपूर्ण स्वीकार गर्दछु। मेरो सम्पूर्ण शरीरमा भगवान शिवको ऊर्जालाई म प्रेमपूर्ण स्वीकार गर्दछु। म मेरो सम्पूर्ण शरीरमा भगवान शिवको ऊर्जालाई प्रेमपूर्ण स्वीकार, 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 स्वीकार। म मेरो सम्पूर्ण शरीरमा भगवान शिवको ऊर्जालाई प्रेमपूर्ण स्वीकार गर्दछु। म मेरो सम्पूर्ण शरीरमा भगवान शिवको ऊर्जालाई प्रेमपूर्ण स्वीकार गर्दछु। म मेरो सम्पूर्ण शरीरमा भगवान शिवको ऊर्जालाई प्रेमपूर्ण स्वीकार। यो ऊर्जाले तपाईँलाई खुसी, आनन्द, प्रेम, प्रसन्नता, शान्ति जे जे अनुभव हुन्छ बस आफूलाई छोडेर बस त्यो अनुभव गर्नुहोस् त। म एकैछिन शान्त हुन्छु। यहाँहरूको शरीरमा भगवान शिवको ऊर्जालाई म पठाउँदैछु, बस यहाँहरूले रिसिभ गर्नुहोला।